ओम नमः शिवाय। तपाईहरूमध्ये कोही पनि कलेज रेगुलर पढेर पास आउट गर्न नपाएका हुन सक्छन् अथवा कोही ग्रेजुएट भएर पनि पोस्ट ग्रेजुएट हुन नपाएका विद्यार्थीहरू हुन सक्छन्। तपाईहरूलाई एउटा जानकारी दिन चाहे। तपाईहरू +2 पढेर विभिन्न कारणहरूले गर्दा, कोही घर संसारमा अल्झेकाले गर्दा, कोही नोकरी गरेको हुनाले गर्दाखेरि आफ्नो कलेज कम्प्लिट नगरेका अथवा कलेज एडमिसन गरेर पनि कम्प्लिट हुन नपाएका हुन सक्छन्, अथवा अहिले आएर तपाईहरू ग्रेजुएट अथवा पोस्ट ग्रेजुएट हुन चाहनुहुन्छन् भने तपाईहरूको निम्ति इन्दिरा गान्धी नेसनल ओपन युनिभर्सिटीद्वारा यो इच्छा पूरा गर्न सक्ने मौका छ। मैले यो किन भने भने हाम्रो कलेज परिमल मित्र स्मृति महाविद्यालयमा इग्नोको स्टडी सेन्टर उपलब्ध छ र यो धेरै समयदेखि चलिरहेको छ एकदमै राम्रोसितले। र तपाईहरू मात्र +2 पास भएको हुनु पर्यो, न उमेरको बन्देज, न समय, न पर्सेन्टेज, यसमा कुनै प्रकारको सिस्टम छैन। मात्र तपाईहरू +2 पास भएको हुन सक्नुहुन्छ, +2 पास भएको हुन पर्यो। तपाईहरू पुरापुरी इग्नोको अफिसियल वेबसाइट ignou.ac.in मा गएर एडमिसन गरेर हाम्रो कलेजलाई स्टडी सेन्टर चुन्न सक्नुहुनेछ। र यो सालमा दुईपल्ट सेसन चल्छ, एउटा जुलाईमा, एउटा जनवरीमा। र अब यहाँ के छन् भने यदि तपाईहरू जुलाईको सेसनमा एडमिसन हुनुभएका छन् भने मार्च महिनामा हाम्रो कलेजमा कम्पलसरी आएर 100 मार्क्सको असाइनमेन्ट जम्मा गर्न पर्यो, किनभने यसको निम्ति पास मार्क्स 35 छ र तपाईहरूलाई कलेजले गाइड गर्नेछ। र यो जुलाई महिनामा एडमिसन हुने विद्यार्थीहरूले मार्च महिनामा असाइनमेन्ट कलेजमा जम्मा गर्न पर्यो र एक्जाम जुन महिनामा बस्न पर्यो। त्यसरी नै जनवरी महिनामा एडमिसन हुने विद्यार्थीहरूले आफ्नो असाइनमेन्ट सेप्टेम्बर महिनामा र आफ्नो एक्जाम दिसम्बर महिनामा बस्न पर्यो र यसको यो सिस्टम छ। र यो ग्रेजुएट 3 वर्षको कोर्स हो। 3 वर्षमा पनि यदि कुनै कारणवश विद्यार्थीहरूले कम्प्लिट गर्न सकेनन् भने 2 वर्ष अतिरिक्त दिएकोले गर्दा जम्मा 5 वर्षभित्रमा तपाईले ग्रेजुएसन कम्प्लिट गर्न पर्यो। र हाम्रो कलेज यो परिमल मित्र स्मृति महाविद्यालयको इग्नु स्टडी सेन्टरमा अहिलेलाई भने हिन्दी, इङ्ग्लिस, पोलिटिकल साइन्स र हिस्ट्री यो चारवटा सब्जेक्टमा तपाईहरू अनर्स गर्न सक्नुहुनेछ र मास्टर डिग्री पनि गर्न सक्नुहुनेछ। र यसको टोटल फी, ग्रेजुएसनको टोटल फी 9600 हो। र यो पनि प्रत्येक साल विद्यार्थीहरूले रिएडमिसन गर्दा इन्स्टलमेन्टको हिसाबले तिर्न सक्नुहुनेछ। र वर्षमा 3200 जति तपाईहरूलाई फी पर्छन्। र यो फी स्ट्रक्चर अहिलेलाई यति बुझ्नुहोस्, यसको तलमाथि भइरहन्छ। र यो पनि एसटी एससीको लागि फ्री हो, कुनै पनि पैसा पर्दैन। अर्थात् फर्स्ट इयरको एडमिसन गर्दा ओन्ली 500 रुपिस, 500 रुपियाँ पैसा पर्यो। अरू सेकेन्ड इयर र थर्ड इयरमा एसटी एससी पास कोर्समा फ्री पर्छन्। तर यो पास कोर्सको लागि मात्रै हो। अनर्स कोर्सको विद्यार्थीहरूको लागि एसटी होस्, एससी होस्, ओबिसी होस्, जेनरल होस्, सबै विद्यार्थीहरूको लागि एउटै नियम छ। र अझ सबभन्दा राम्रो कुरा के छन् भने इग्नोमा जम्मा आठवटा सब्जेक्ट हुन्छन्। आठवटा सब्जेक्टमा पनि विद्यार्थीहरूले आफ्नो सुविधा अनुसार प्रत्येक सेसनमा चार चारवटा गरेर एक्जाम लेखेर पास गर्दै आरामले पढ्न सक्छन्। जस्तै जुलाई महिनामा एडमिसन भएका विद्यार्थीहरूले जुन महिनाको एक्जाममा आठवटा सब्जेक्टमध्ये चारवटा सब्जेक्टको एक्जाम लेखेर पास गर्न सक्छन् र त्यही विद्यार्थीहरूले फेरि अर्को दिसम्बर महिनाको एक्जाममा रहेका चारवटा सब्जेक्टको परीक्षा लेखेर पास गर्न सक्छन्। र कुनै पनि पेपरमा यदि विद्यार्थीहरू ब्याक अथवा अनुत्तीर्ण भएमा अटोमेटिक प्रमोसन हुँदै जान्छन्, तर त्यो पेपरलाई अर्को सेसनमा गएर फेरि लेखेर पास गर्न पर्यो। त्यसरी नै हाम्रो यो पिएमएसको स्टडी सेन्टरमा तपाईहरू मास्टर डिग्री पनि गर्न सक्नुहुनेछ। मास्टर डिग्रीको निम्ति पनि 2 वर्षको कोर्स हो, तर विद्यार्थीहरूको सुविधा अनुसार, असुविधा अनुसार यदि 2 वर्षमा सकेनन् भने 2 वर्ष एक्स्ट्रा दिएकोले गर्दा 4 वर्षभित्रमा तपाईहरूले मास्टर डिग्री सक्नु पर्यो। र यसबारे अधिक जानकारीको निम्ति तपाईहरूलाई हाम्रो कलेजमा वेलकम छ।
कलेजमा आउनुहोस्, कलेजको यो लाइब्रेरीमा आएर तपाईहरूले मिस्टर सजल शाहसँग सम्पर्क गर्नुहोस् या हाम्रो मौ म्याडम हुनुहुन्छ, उहाँसँग सम्पर्क गर्नुहोस् र यसबारे अरू अरू जानकारीहरू पनि तपाईँहरूलाई राम्ररी उहाँहरूले गाइड गर्नुहुनेछ र तपाईँहरू यसरी आफ्नो अधुरो भएको स्टडीलाई पुरा गर्न सक्नुहुनेछ। मैले यति जानकारी दिन सकेँ तपाईँहरूलाई। आजलाई यति नै, फेरि भेटौँ। नमस्कार।